नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी युवा शक्ति, राष्ट्र शक्ति र युवा नै मुलुकको मेरुदण्ड हो भन्ने विषयमा कुराकानी गर्छौँ। सधैँ युवालाई राजनीति गर्ने एउटा झुन्ड मात्रै भन्नेहरू पनि छन्, राजनीतिक दलको एउटा टुल्स मात्रै बन्यो युवा शक्ति भन्नेहरू पनि छन्। तर हामी भनिरहेका छौँ, अब युवा शक्ति, त्यो युवा जनशक्तिलाई सदुपयोग गर्ने बेला भइसकेको छ, ढिलो भइसकेको छ। अब पनि युवा शक्तिले राजनीतिक दलको फेर समातेर आफू कार्यकर्ता मात्रै हुने र आफ्नो भूमिका नेताको वरिपरि घुम्ने मात्रै हो भन्ने सोच राख्ने हो भने जसरी अहिले युवा शक्ति पलायन हुँदै गएका छन्, पलायन हुनुको विकल्प नहुन सक्छ। त्यसैले हामी पलायन होइन, यो मुलुकमा बसेर त्यो युवा शक्तिको सदुपयोग गर्नुपर्छ भनिरहेका छौँ, त्यसको वकालत गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी दुईजना होनहार युवाहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, जसले राजनीतिक विचार पनि अँगालेका छन् र जोस, जाँगर र एउटा लक्ष्य पनि लिएका छन्। के त्यो लक्ष्यमा लिने बाटो चाहिँ खने त ती युवाहरूले अथवा यी दुई युवा नेतृत्वले आफू मातहतका आफ्ना सहकर्मी, आफ्ना योद्धाहरूलाई कसरी अगाडि बढाउँछन् त? आज हामी छलफल गर्छौँ। नेपाल कम्युनिस्ट पार्टीका युवा नेता रञ्जित तामाङ र नेपाली कङ्ग्रेसका युवा नेता मोती भण्डारी, दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद। दुवैजनालाई हामी युवा शक्ति देश बनाउने शक्ति भनेर आज यहाँ निम्त्याएका छौँ। तर युवाहरूको मनस्थिति, युवाहरूको हरेक दिनको क्रियाकलाप र युवाहरूको पलायनले मुलुक चिन्तित छ।
हो।
तपाईँहरूको भूमिका आवश्यक पर्यो। अब तपाईँहरूको भूमिकालाई अब कसरी अगाडि बढाउने भन्ने कुरामा म हाम्रो मोतीजीबाट सुरु गरेँ। मोतीजी, तपाईँ एउटा ठुलो राजनीतिक दलको नजिक हुनुहुन्छ, त्यसका भ्रातृ सङ्गठनहरूमा पनि काम गर्नुभयो, एउटा युवा जोस जाँगर लिएर अगाडि बढ्नुभएको छ। तपाईँको पार्टीमा युवालाई किन यसरी प्रोत्साहित गर्न नचाहेका हुन् नेतृत्वले?
वास्तवमा हामी युवाहरूले जसरी 62-63 को जनआन्दोलनमा जुन अपेक्षा, जुन सोच र जुन विचार र जुन लक्ष्य राखेर हामी आन्दोलनको मैदानमा होमिएका थियौँ, मुलुक परिवर्तन, गणतन्त्र र हुँदै नेपालमा संविधान सभाको निर्वाचन मार्फत संविधानले संविधान बनाउने र संविधान पश्चात पनि अनि युवाहरूलाई थुप्रै अवसर प्रदान गर्ने जुन लक्ष्य बोकेर हामीले जुन आन्दोलन क्रान्ति परिवर्तन गरेका थियौँ, तथापि आज त्यो अनुसार चाहिँ नभइरहेको कता कता हामीलाई पनि आभास भइरहेको छ।
त्यो होइन,
र हामीले विगतमा पनि के भने युवा शक्ति बिना देश निर्माण हुन सक्दैन भनेर हामीले बुलन्द आवाज र हाम्रा घोषणापत्रहरूमा पनि हामीले लेख्यौँ। हामी कलेजको युनियनको चुनाव लड्दै गर्दा पनि हामीले चाहिँ के हो भने युवा शक्तिलाई र नेपालमै शिक्षित युवालाई चाहिँ रोजगार दिनुपर्छ भनेर थुप्रै घोषणापत्रहरू पनि तय गऱ्यौँ। जुन सपना थियो, जुन सपना अनुसार, जुन घोषणापत्र, जुन घोषित कार्यक्रम अनुसार राजनीतिक दलहरूले जुन सत्तामा पुगे, तर युवाहरूलाई चाहिँ आन्दोलनको क्रान्तिको परिवर्तनको लागि चाहिँ प्रयोग गरे, तर चाहिँ के हो भने शासन सत्तामा उहाँहरूलाई बागडोर सम्हाल्ने अवसर चाहिँ प्रदान गर्न सकेन।
अनि
त्यसले गर्दा म आउँदैछु। त्यसले गर्दा आज चाहिँ जुन युवाहरू पलायन ठुलो शक्ति आज विचलन भइरहेको छ, स्खलन पनि भइरहेको छ। किनभने राजनीतिक दलप्रति कुनै आस्था विश्वास र यो शासन व्यवस्थाप्रति युवाहरूले त्यो सपना र आस्था विश्वासै गर्न छाडिसकेको छ। त्यसले गर्दा आज हामी के भन्न चाहन्छौँ भने हाम्रो ठाउँमा ठुलै कर्तव्य छ, दायित्व छ। यसलाई निर्वाह गर्नको लागि अब हामी पार्टीभित्रबाट पनि पार्टी बाहिरबाट पनि दबाब समूह र चाहिँ परिवर्तनको चाहिँ बागडोर सम्हाल्ने कुरा हाम्रै काँधमा आएको छ। त्यसले गर्दा हामी भन्न चाहन्छौँ हाम्रो पार्टीभित्र पनि आगामी पार्टीको महाधिवेशनमा युवा शक्तिलाई नेतृत्व तहमा पुर्याउने र युवाको आकाङ्क्षा अनुसार युवालाई देशमै रोजगारी चाहिँ ग्यारेन्टी गर्ने कुरा र सँगसँगै मुलुकलाई विकास गर्ने कुरा, शासन व्यवस्थालाई सुदृढ गर्ने कुरा र देश निर्माण गर्ने कुरालाई चाहिँ हामी प्रतिबद्ध भएर अगाडि बढ्ने कुरामा चाहिँ हाम्रो आफ्नो ठोस दृष्टिकोण पनि छ। त्यसले गर्दा विगतमा सरकारले जुन अहिले पनि हामी यो द्वितीयको सरकार छ, यो सरकारबाट पनि जनताको यो आम युवाहरूको एउटा अपेक्षा थियो, जुन अपेक्षा अनुसार आज सरकार अघि बढ्न सकेन। जुन के अरे युवाका नाममा आज युवा परिषद भनेर तपाईँको चाहिँ 11 करोड रुपियाँ बजेट छुट्टिएको छ। आज यो बजेटले आज गाउँ स्तर तहसम्म बस्ने युवालाई कहाँनिर सम्बोधन गर्न सकेको छ? आज प्रधानमन्त्री रोजगार कार्यक्रम पनि युवाका नाममा भनेर चाहिँ वितरणमुखी एउटा बजेट सिर्जना गरेर आज रकमको दुरुपयोग गरिएको छ। आज यो विषयमा पनि आज हामी युवाहरूले बोल्ने कि नबोल्ने? युवा रोजगार स्वरोजगार कार्यक्रम भनेर आज जनतालाई घुर बढार्ने कामदेखि लिएर गएर युवाहरूलाई भत्ता दिएर चाहिँ युवा चाहिँ बाँच्न सक्छ? त्यसलाई युवालाई त स्वयं रोजगार र उन्नतिमा लाग्ने वातावरण राज्यले निर्माण गर्नुपर्छ। आज राज्य कहाँनिर चुकिरहेको छ? आज द्वितीयको सरकारको जुन सञ्चालित देशमा छ, आज यसलाई चाहिँ व्यवधान कसले गरिरहेको छ? त्यसले गर्दा आज हामी प्रश्न गर्न चाहन्छौँ, थुप्रै परिवर्तनको संस्थागत गर्ने अवसर यो सरकारलाई छ।
ठिक छ
यो अवसरलाई आज यो सदुपयोग गर्न नसकेर आज किन गुमाइरहेको छ हामी भन्न चाहन्छौँ।
मोतीजी,
यदि भएन भने आज कतै जनताले युवाहरूले लडेर ल्याएको गणतन्त्र आज यो देशमा नेताहरूले कतै गुमाउँदै त छैन। आज यो कुरामा चाहिँ आज प्रश्न छ।
ठिक छ।
आज त्यसले गर्दा तमाम तमाम युवाहरू आज चाहिँ विचलित भयो भने, सडकमा आयो भने भोलिको यो शासन व्यवस्था पनि भोलि टिक नटिक्नेमा आज चाहिँ हामी रगत पसिना बगाएका हामी यस्ता युवाहरूले भोलि प्रश्न गर्ने प्रशस्तै ठाउँहरू छन्।
त्यो प्रश्नमा मोतीजी, त्यो जोस तपाईँको यो छन्, तपाईँको जोस जाँगरमा फेरि म प्रवेश गर्छु। म रञ्जितजी कहाँ आएँ, रञ्जितजी पनि तपाईँको जस्तै जोसिलो स्वभावको हुनुहुन्छ। रञ्जितजी, सरकारको विरोध गर्छन्, सरकारले गरेन, सरकार हिजो पनि थियो, आज मात्रै सरकार होइन, एउटै के भने यो दुई तिहाईको सरकार हो, बलियो सरकार हो, यो सरकारले गर्न सक्छ भन्ने आशा युवाले, वृद्धले, बालकले सबैले गरेका छन्, त्यसमा पनि दुई मत छैन। तपाईँ एउटा क्रान्तिकारी विचार बोकेर अगाडि आउनुभएको मान्छे, तपाईँका लक्ष्य, तपाईँका भिजन, तपाईँले त्यो क्रान्ति गरिरहँदा, तपाईँले आफूलाई युवाको नेतृत्व गरिरहँदा र ती युवाहरूलाई तपाईँले आश्वासन दिइरहँदा जे अनुभव गर्नुभएको थियो नि, जे गर्छु त्यहाँ पुगेपछि भन्नुभएको थियो, अहिले त तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँले पनि गर्न सक्नु भएन भने चाहिँ अनि आशा कोबाट गर्ने?
स्वाभाविक रूपमा अहिले हामी चाहिँ युवाहरू परिवर्तनको हतियार मात्रै हुन् कि त्यो चाहिँ परिवर्तन पछाडिका राष्ट्र निर्माणका टुल्स पनि हुन् भन्ने कुरामा अहिले यही विषयमा छलफल चलिरहेको छ। यो कुरा साँचो हो कि राजनैतिक परिवर्तनका सबै सन्दर्भहरूमा युवाहरूको सबैभन्दा धेरै योगदान रहेको छ र त्यो कारणले परिवर्तन भयो। र अहिले हाम्रो मूल प्रश्न भनेकै चाहे नेपालको जनसङ्ख्याको आधारले वा इतिहासमा परिवर्तनको निम्ति वा चाहिँ राजनीतिक रूपान्तरणको निम्ति युवाहरूले जे भूमिका निर्वाह गरे त्यो भूमिका निर्वाह गरिसके पछाडि अब राष्ट्र निर्माणमा युवाहरूको भूमिका कहाँ हुने, राजनीतिक दलहरूभित्र कहाँ हुने, राज्यका अरू विभिन्न निकायहरूमा कहाँ हुने र सिङ्गो राज्यको आर्थिक रूपान्तरण, सामाजिक सांस्कृतिक रूपान्तरणमा युवाहरूलाई कहाँ भूमिका दिने भन्ने कुरा चाहिँ अहिलेको जल्दो बल्दो प्रश्न हो र अहिले सबैभन्दा धेरै युवाहरूले उठाएको प्रश्न पनि यो हो। यही कुरामा चाहिँ म जान चाहन्छु कि राजनीतिक पार्टीहरूभित्र युवाहरूलाई बढीभन्दा बढी भूमिका दिन आवश्यक छ। जस्तो कि परिवर्तनको निम्ति युवाहरूले आफ्नो एउटा राजनीतिक दलको साधनको रूपमा भूमिका निर्वाह गरे भनिसकेपछि राजनीतिक दलहरूले पनि अब युवाहरूलाई सबै कमिटीहरूमा, चाहे सबै पार्टीहरूमा र सबै कमिटीहरूमा युवाहरूको निम्ति विशेष प्रकारको कोटाकै व्यवस्था गरेर वा सिटकै व्यवस्था गरेर राजनीतिक दलभित्र पनि युवाहरूलाई अवसर दिनुपर्छ। चाहे त्यो नेकपामा होस्, चाहे त्यो कङ्ग्रेसमा होस्, सबै पार्टीहरूमा युवाहरूलाई दिनुपर्छ र नेतृत्व क्षमताको विकास गर्ने अवसर प्रदान गरिनुपर्छ। त्यसको लागि कानुनी रूपमा पनि विधानमै व्यवस्था गरिनुपर्छ। हामी नेकपामा पनि भनिरहेछौँ, अब हुने एकताको महाधिवेशनमा युवाहरूको निम्ति 40 बिलो युवाहरूको निम्ति कम्तीमा 30% युवाहरू आउने वातावरण बनाउनुपर्छ। नभएको भन्ने होइन, त्यो तथ्याङ्क नभए पनि जस्तै पहिलो संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन वा पछिल्लो निर्वाचन वा अहिलेको चाहिँ स्थानीय तहहरूमा पनि कम उमेरका युवाहरू, 40 तलका युवाहरू नआएका होइनन्, आएका छन्। तर त्यो अटोमेटिकल्ली आएको र राजनीतिक दलहरूले अधिकार दिएर वा राजनीतिक दलहरूले कानुनी व्यवस्था गरेर ल्याउने कुरा त्यो फरक कुरा हो। त्यसैले राजनीतिक हिसाबमा पनि अहिले हामीलाई आवश्यक छ कि हाम्रो देशका सिनियर नेताहरूले पनि आजको सबैभन्दा तल्लो पुस्ताको, मानौ म नेकपाको पाँचौँ पुस्तामा पर्छु, पुस्ता गन्ने हो भने म पाँचौँ पुस्तामा आइपुग्छु र पाँचौँ पुस्तालाई हेर्ने हो भने हरेक पुस्ताले 10-10 वर्ष मात्रै आफ्नो समय अवधि चलाउने हो भने अबको 50 वर्ष पछाडि मात्रै म देशको मेन स्ट्रिममा, पार्टीको मेन स्ट्रिममा आउने स्थिति हुन्छ। त्यतिखेर मेरो उमेर कम्तीमा 80 प्लस भइसकेको हुन्छ। भनेपछि 80 प्लसमा पुगेर देशको हामी नेतृत्व गर्छौँ, हामी सरकारको नेतृत्व गर्छौँ, पार्टीको नेतृत्वमा पुग्छौँ। भनेपछि त्यो बेलामा युवामा हुने ऊर्जा, उत्साह, युवामा हुने जुन प्रकारको रक्त सञ्चार वा सोचाइ हुन्छ, त्यो कुरा त हाम्रो लस भइसकेको हुन्छ, त्यो त हामीसँग हुँदैन। त्यसले गर्दाखेरि त्यो पार्टी देश युवामय बन्न सक्दैन। त्यसैले राजनीतिक दलहरूभित्र पनि यो सबै पुस्तालाई, मानौ म पाँचौँ पुस्ता हो भने मेरो पार्टीभित्रको भूमिका के हो भन्ने कुरालाई पार्टीले डिफाइन गर्नुपर्छ। अर्को कुरा
तपाईँको पार्टीको भूमिका र 33% 30%को कुरा गर्नुभयो नि रञ्जितजी, विधानमा प्रतिशत राख्दैमा अथवा चाहिँ भूमिका गर्दैमा पनि युवाहरू आकर्षित हुँदा रहन्छन् भन्ने प्रमाणित पलायन भएका युवाहरूले देखाइसकेका छन्।
हो होइन, मैले राजनीतिक दलहरूमा हो होइन, मैले
त्यसैले तपाईँहरू एक्सनमा तपाईँहरूले युवालाई आकर्षण गर्ने योजना चाहिँ के त?
होइन, म हो होइन, आकर्षण गर्ने योजना भनेको राजनीतिक रूपमा चाहिँ राजनीतिक जीवनमा भएका युवाहरूलाई, हाम्रो उमेर समूहलाई पनि राजनीतिक रूपमा पार्टीले भूमिका दिएको छ भन्ने कुरा वातावरण बनाएर राजनीतिमा आबद्ध युवाहरूलाई पनि म भोलि देशको नेता बन्न सक्छु, म भोलि पार्टीको नेतृत्वमा आउन सक्छु भन्ने कुरा एउटा आशावादिता राजनीतिमा लागेकाहरूलाई देखाउन जरुरी छ। अर्को कुरा, सिङ्गो राजनीतिक परिवर्तनमा जो युवाहरूले भूमिका निर्वाह गर्नुभयो र अहिलेको देशको जनसङ्ख्यालाई हेर्दाखेरि पनि हामी एउटा सुविधा सम्पन्न एउटा समयमा के छौँ भने देशको टोटल जनसङ्ख्याको करिब 41% चाहिँ अहिले युवाहरूको छ। अब विदेशहरूमा गएको तथ्याङ्कलाई मिलाउँदा वा आगामी हेर्दाखेरि त्यो बढ्न जान्छ जस्तो मलाई लाग्छ। 43-44% नेपालको जनसङ्ख्या युवाहरूको अवस्था छ। यो देश युवाहरूको जनसङ्ख्या बढी हुने भनेको अहिले हाम्रो देश युवामय छ। वृद्धहरूको सङ्ख्या बढी भएको देश वृद्ध मान्न सकिन्छ, युवाहरूको सङ्ख्या बढी भएको देशलाई युवा मान्न सकिन्छ। र अहिले युवाहरूको सङ्ख्या बढी भएको हुनाले हाम्रो देश युवामय छ। युवामय भएको बेलामा यो देश अरू बेलाको जस्तो होइन, यो देश युवा जस्तै दौडिनुपर्छ। यसको विकास, यसको आर्थिक पक्ष, यसको सामाजिक पक्ष, यसको सांस्कृतिक पक्ष वा यो सबै पक्ष चाहिँ युवामय हुनुपर्छ। तर अहिले देशको अवस्था हेर्दाखेरि हामीले खोजेको र नभएको फरक त्यही हो।
तगारो चाहिँ के त? युवा दौडिन नसक्ने तगारो के?
हो यो तगारो भनेको के हो भने यो अनुसारको योजना र प्लानिङ भएन। अघि उहाँले पनि भन्नुभयो यो दुई तिहाईको सरकार छ, यो परिवर्तन पछाडिको सरकार हो, यसले धेरै कुराहरूलाई व्यवहारिक कार्यरूप दिन आवश्यक छ। त्यो व्यवहारिक कार्यरूप चाहिँ कुनै भनाइमा होइन, आश्वासनमा होइन, कागजमा होइन, हामीलाई व्यवहारमा चाहिएको छ, एक्सनमा चाहिएको छ।
एक्सनमा।
त्यो व्यवहार भएन भन्ने अहिले हाम्रो असन्तुष्टि हो। 41 लाख युवाहरू विदेशमा छन्, तिनीहरूलाई देशमै फर्काएर यही देशमा आत्मनिर्भर बन्ने, यही देशमा उत्पादनमा जोडिने, यही देशमा चाहिँ आत्मनिर्भर बन्नको निम्ति उत्पादकत्व बढाउने, हामीसँग भएका स्रोत साधनहरूमा उनीहरूलाई लगानी गर्न, उनीहरूलाई मेहनत गर्न, उत्पादन गर्न जोड लगाउने यो हाम्रो दायित्व हो। त्यसको निम्ति हामीसँग के छ भने हामी सबै युवाहरू सक्षम छैनन्, विदेशबाट आउने युवाहरू पनि सक्षम। जस्तै के भन्ने हो भने विदेशबाट आएका युवाहरूलाई चाहिँ उनीहरूको पासपोर्ट राखेर 10 लाखदेखि 15 लाखसम्म सफ्ट लोन दिने भनेर भन्यो। यो व्यवहारिक रूपमा कार्यान्वयन भएको छ कि छैन भन्दा भएको छैन। यदि त्यो कार्यान्वयन हुने हो भने दिनको सयौँ युवाहरू देशमा फर्किरहेका छन्, उनीहरू कोही पनि जाँदैनन्। बरु उनीहरू के गर्न चाहन्छन् भने जस्तै हामी 92% परनिर्भर छौँ। हामीले भनेको छौँ नि समृद्ध नेपाल। समृद्ध नेपाल भनेको के हो? समृद्ध नेपाल हुनको निम्ति भनेको हामी सबै कुरामा आत्मनिर्भर हुनु पर्यो। हामीले विदेशबाट आयात गर्ने होइन कि हामीले यहाँ उत्पादन गरेका हाम्रा वस्तुहरू हामीले बाहिर निर्यात गर्नु पर्यो।
ठिक छ,
हामीले वस्तु बेचेर हामीले मुद्रा भित्र्याउनु पर्यो। तर हाम्रो अवस्था के छ भने 92% हामी आयात गर्छौँ र हाम्रो मुद्रा बाहिर गइरहेछ, त्यसलाई उल्ट्याउने हो हामीले।
आफू सक्षम हुनु पर्यो। हामी त्यो यो मुद्दामा नै आउँछौँ रञ्जितजी, हामी
त्यसले गर्दा यो व्यवहारिक कार्य रूपमा आउनको निम्ति चाहिँ यो सरकार बढी लाग्नुपर्छ र हाम्रो बढी खबरदारी र अहिले चाहिँ सरकारलाई हाम्रो प्रश्न चाहिँ यो राजनीतिक परिवर्तन पछाडि हामीले हिजो जे सपना देखायौँ देशलाई, युवालाई, र हाम्रो देश अहिले युवामय छ, यो युवामय देशलाई हामीले सदुपयोग गर्यौँ भने देश बन्छ भन्ने हाम्रो कुरा हो।
सदुपयोग गर्नु पर्यो। म आउँछु रञ्जितजी, तपाईँ कहाँ फेरि आउँछु। तपाईँको अहिले नेपाली कङ्ग्रेसका सभापति, उपसभापति अथवा महासचिव सबै त्यही ब्याकग्राउन्डबाट, त्यही नेविसङ्घको नेतृत्वबाट, त्यही युवा शक्तिको हुङ्कार दिएर त्यहाँसम्म पुग्नु भएको छ। उहाँहरूले बिर्सनु भएको हो कि अथवा तपाईँहरूलाई चाहिँ उहाँहरूले दास बनाउनु भएको हो कि अथवा तपाईँहरूको भूमिका नै न्यून भएको के हो?
होइन, पक्कै पनि यो के हो भने हाम्रो भूमिकाको न्यून भएको म चाहिँ मान्दिनँ।
किनभने हाम्रो भूमिकाको खोजी हामी हरपल र जहिले जहाँ पनि हामी संविधान निर्माण प्रक्रियाको सन्दर्भमा पनि हामी संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट हामीले खोजिरहेका थियौँ। हामी प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूलाई भनेर हामी संविधान निर्माण क्रम हुँदै थियो, सबै नेताले के भन्नुभयो भने ल ठिकै छ, हामी चाहिँ यो युवा मैत्री संविधान निर्माणमा हामी सहयोग गर्छौँ भन्नुभएको थियो। हामी भेट्दै जाँदा अहिलेका प्रधानमन्त्री केपी ओलीलाई पनि हामी भेटेका थियौँ। उहाँले त्यति बेला भन्नुभएको थियो, किनभने हामी पनि युवा भएर आएका थियौँ, हामी युवाबाट प्रौढ भयौँ, किनभने युवाको अनुभव हामीलाई अनि पनि अनुभव भएको कारणले गर्दा युवालाई ठग्न हामीलाई राम्ररी थाहा छ। त्यसले गर्दा यो युवा मैत्री संविधान बन्दैन, तपाईँ ढुक्क हुनुहोस् जानुहोस् भनेर भनेको कुरा म अहिलेसम्म सम्झिन्छु। त्यसले गर्दा के हो भने अहिलेका पार्टी नेतृत्वहरूले युवालाई भूमिकामा आउन नदिने जुन प्रवृत्ति छ, यो प्रवृत्तिका विरुद्ध सबै दलका चाहिँ युवा शक्तिहरू एक ठाउँ उभिएर परिवर्तनको पक्षका लागि युवाको भूमिका हामी आफै खोज्नुपर्छ। एक यो हाम्रो पनि आफ्नो दायित्व हो। र सँगसँगै यो देश विकास निर्माणमा युवा शक्ति नेतृत्वमा नआइकन चाहिँ यो देश द्रुत गतिमा अहिले रञ्जितजीले भन्नुभयो जुन युवामय छ जुन देशमा, जुन अब हामीले 15 वर्षभित्रमा हामीले युवाहरूलाई सही पहिचान गरेर हामीले सही बाटो सम्हाल्न सकेनौँ भने यो देश विकास हुनै सक्दैन। 15 वर्षपछि जुन अहिलेको अनुपातमा जुन जनसङ्ख्या
त्यसको कार्यक्रम के छ त? लक्ष्य तपाईँसँग त्यो भिजन के त तपाईँको?
यसको भिजन म भन्छु, किनभने यसको लागि युवाहरूलाई क्षमता अभिवृद्धि गर्ने, शिक्षामा अभिवृद्धि गर्ने, तालिममा अभिवृद्धि गर्ने र चाहिँ के हो भने रोजगारी ग्यारेन्टी। किन त्यो सरकारले दिने होइन, सरकारले युवालाई भत्ता दिने काम त राम्रो होइन, भत्ता दिएर अनि युवालाई भुलाउने र अनि झन् गलत बाटोमा लगाउने होइन। रोजगार स्वयं सिद्ध जुन गर्न हुन सक्ने शिक्षा जुन व्यवस्था हुनुपर्छ। तपाईँको यहाँ एउटा युवाले विदेशमा बसेर आयो भने एउटा म उद्योग खोल्छु नेपालमा सञ्चालन गर्छु भने उसले प्रशासनिक झन्झट, उसले स्थानीय तहको अनि त्यसपछि ट्रेड युनियनको चाहिँ तपाईँको समस्या, राजनीतिक दललाई चन्दा दिनुपर्ने व्यवस्था, यो ग्यारेन्टी गर्दा आजित भएर उनीहरू के हो भने नेपालमा काम गर्न चाहिँ असुरक्षित महसुस गरेर उनीहरू विदेशी नभएको बाध्य छ। त्यसले गर्दा नेपालमा यो कुरा जसले उद्योग खोल्छु भन्छ, युवाहरूलाई रोजगार दिन्छु भन्छ, उसले त सरकार त घरमा गएर स्वागत गर्न जानु पर्यो। तिमी 15 जना 20 जना युवालाई तिमी रोजगार दिएका छौ भने म कर तिमीलाई छुट दिन्छु, तिमीलाई म राज्यबाट चाहिँ तिमीलाई थप पुरस्कृत गर्छु भनेर उहाँले पुरस्कृत गर्नु पर्यो, राज्यको पोलिसी आउनु पर्यो। अहिले त देश बनाउने कुरा होला नि त, खै त भिजन, खै त यो भिजन हामीसँग छ। हामी यदि नेतृत्वमा पुग्यौँ भने हामीसँग सोच छ। अहिले
हिजो नेतृत्वमा पुग्दा चाहिँ किन गर्नु भएन त?
हिजो नेतृत्वमा कहाँ गयो त? हिजो चाहिँ यस्तै होइन, पटक पटक नेतृत्वमा गयो।
नेपाली कङ्ग्रेसले त पटक पटक नेतृत्व गर्यो त।
हामीले नेतृत्वलाई हामीले पनि भनिरहेका छौँ, जुन नेपाली कङ्ग्रेसले पनि केही सुधारका कामहरू गर्दा पनि केही कुरा त त्रुटि भएकै छन्, नभएका कुरा होइन। जस्तै मध्यावधि निर्वाचनमा जानु गलत थियो, बिचमा गएर हुँदै हुँदै गर्दा फेरि सङ्घर्ष र आन्दोलनको नेतृत्व फेरि गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा सम्पन्न भएर मुलुक द्वन्द्वबाट चाहिँ शान्तितिर चाहिँ उन्मुख भएको छ। यसलाई उपलब्धि नै लिनुपर्छ। त्यसले गर्दा के हो भने अहिले फेरि कतै युवाको नाममा फेरि विप्लव समूहले एउटा चाहिँ वितण्डा मचाएर देशलाई अशान्तितिर लैजाने र बेरोजगारी समूहले यसलाई साथ दिने हो भने फेरि चाहिँ यो मुलुक कतै भर्खरमा जाने त होइन। आज यो कुरा कता कता प्रश्न उठेको छ। त्यही भएर हामीले जम्मा युवा सङ्ख्याको हामीले अनुपातमा हेर्ने हो भने हामीले 15 वर्षभित्रमा हामीले यो मुलुकलाई अन्य चाहिँ विकसित देशसँगको प्रति हाराहारीमा हामी पुर्याउन सक्छौँ। त्यसको लागि सरकारसँग स्रोत साधनको अभाव त पक्कै होइन, यहाँ सोचको अभाव हो। अनि पार्टी सञ्चालन भनौँ अथवा सरकार सञ्चालनको नेतृत्व, सरकार इच्छा शक्ति होइन, सरकार सञ्चालनको नेतृत्वकर्ता कस्ता भइदिए भने तपाईँको पार्टीभित्र पनि आफ्नो गुट, गुटभित्र पनि आफ्नो नजिकको समूह, समूहभित्र पनि आफ्नो परिवारवाद, त्योभन्दा माथि उठेर काम गर्न नसकेपछि अनि यो देशमा विकास हुन्छ, अनि युवा समृद्धि विकासको कुरा हुन्छ।
इच्छा शक्ति छैन। अनि
त्यसले गर्दा त्यो सोचबाट माथि उठ्नु पर्यो।
तपाईँहरूले किन यसलाई
अहिले सरकारलाई के के चिजले व्यवधान गरेको छ? न त प्रतिपक्षले बाधा अडचन गरेको छ। प्रतिपक्ष यति सजिलो छ कि तपाईँको जहिले पनि सहयोगी भूमिका जस्तै सत्ता पक्ष र प्रतिपक्ष नछुट्टिने खालको प्रतिपक्ष, यो सजिलो प्रतिपक्ष छ। आज उहाँलाई कहाँनिर के कुराले छेकेको छ आज हामी भन्न चाहन्छौँ। भ्रष्टाचार भन्नुहुन्छ भने दैनिक रूपमा चाहिँ अब यो चाहिँ लागु मर्दो भइसक्यो।
अब यो
आज नेपाली भएर नेपालीमा बस्ने र केही काम गर्छु भनेर सुरक्षित महसुस, विश्वविद्यालय एकछिन विश्वविद्यालयका कुरा हेर्ने हो भने तपाईँ यो एउटा चाहिँ सर्टिफिकेट लिने विद्यार्थीहरू अब पढेर लिएको हो कि अलि नपढिकन लिएको भन्ने कुरा, आज त क्वालिटी एजुकेसनको कुरा गर्ने हो भने आज राजनीतिक भागबण्डाले आज थिला थिला बनेका छ।
मोतीजी हो, म यही विश्वविद्यालयमा आएँ, सुन्नुहोस्,
हो, हिजो चाहिँ एउटा संविधान निर्माण प्रक्रियासम्म सबै दलहरू मिलेर जाने एउटा परिस्थिति वातावरण बाध्यता थियो होला, अब त्यो होइन। अहिले अहिले लोकतन्त्र र प्रतिस्पर्धात्मक अनि व्यवस्थाको युगमा परिस्थितिमा हामीले अहिले खुला प्रतिस्पर्धा माध्यमबाट जो जो क्षमतावान छ त्यसलाई अवसर ठाउँको काम गर्ने अवसर दिने कि नदिने?
मोतीजी
आज प्रश्न यो हो।
दिनुपर्छ, दिनुपर्छ।
त्यही भएर चाहिँ आज असक्षमहरूले देशलाई नेतृत्व गर्ने, सक्षमहरू चाहिँ पलायन हुँदै जानुले आजको विडम्बना यो हो।
म विश्वविद्यालयको अलि
आज
मोतीजीको जोसलाई कायमै राखेर रञ्जितजी, एउटा महत्त्वपूर्ण पाटो के हो भने युवा र त्यो युवाले पाउने शिक्षा र त्यो शिक्षाको लागि जाने विश्वविद्यालय, तीबाट उत्पादन हुने हो, तीबाट दक्ष भएर निस्किने हो र त्यही दक्षता अनुसारको सिप मुलुकलाई दिने र मुलुकलाई सम्पन्न बनाउने हो, यही हो आधार, होइन?
हजुर हजुर
त्यही विश्वविद्यालयको जुन दुरावस्था छ, 2051 सालमा एकजना विद्वान हुनुहुन्थ्यो जसले विश्वविद्यालयको नेतृत्व लिनुभएको थियो, केदार भक्त माथिमा।
हजुर।
उहाँलाई हटाएर जब राजनीतिक दलहरूले आफू अनुकूलको, आफ्नो स्वार्थ अनुकूलको, आफ्नो नजिकको मान्छे त्यहाँ छिराउन थाले, त्यसपछि विश्वविद्यालयको संरचना, नेतृत्व र अहिले कस्तो छ तपाईँहरूले जगजाहेर भएको कुरा छ। खोइ तपाईँहरूले सुधार्ने कोसिस गर्नुभएको, खोइ तपाईँहरूले आवाज उठाउनु भएको?
यसमा के छ भने यो हाम्रो शिक्षा क्षेत्रदेखि लिएर सबै क्षेत्रहरू हाम्रो सामाजिक र हाम्रो राजनीतिक जुन उत्पादन र जुन अवस्था छ त्यसको सबै शिकार भएका छन् यी सबै क्षेत्रहरू। र त्यसमा पनि दुःखद कुरा के हो भने शिक्षा क्षेत्र भनेको भोलिको एउटा सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने र बौद्धिक जनशक्ति उत्पादन गर्ने त्यो केन्द्र हो। अरूतिर सबैतिर जे जे भए पनि जब शिक्षा क्षेत्र अस्तव्यस्त हुन्छ वा शिक्षा क्षेत्र फेलर हुने दिशातर्फ जान्छ त्यो देश पनि फेलर हुन्छ, देश पनि असफल नै हुन्छ। त्यसो गर्दा हाम्रो उच्च शिक्षा चाहिँ तपाईँले भन्नुभयो जस्तो असफल हुन खोजिरहेको छ। त्यही भएर हामीले पटक पटक कुरा उठाएका छौँ। अब हामीले हिजो राजनीतिक परिवर्तनको आन्दोलनमा जे जे भयो आजसम्म 18औँ, मलाई लाग्छ 18औँ विश्वविद्यालयको उपकुलपतिको अहिले प्राध्यापक डाक्टर तीर्थ खनिया हुनुहुन्छ। 18औँजनासम्म कहिले राजाको पालामा राजाहरूले, राजनीतिक दलहरूले आफ्नो आफ्नो अनुकूलतामा आफ्नो आफ्नो सरकार भएको बेलामा हिजो नियुक्त गरियो। सबै हेऱ्यो, राजाले पनि नियुक्त गर्नुभयो, उहाँहरूको पालामा पनि विश्वविद्यालय र उच्च शिक्षा हाम्रो बनेन, उहाँले छानेको उहाँको मान्छेले गरेन। नेपाली काङ्ग्रेसले पनि पटक पटक विश्वविद्यालयको उपकुलपति ल्यायो, उहाँहरूको मान्छे ल्यायो, तर त्यसले पनि विश्वविद्यालय बनेन। हिजोको नेकपा एमाले, हिजोको नेकपा माओवादी, सबै राजनीतिक दलहरूले आफ्नो आफ्नो अनुकूलको उपकुलपतिहरू हामीले विश्वविद्यालयमा उपकुलपतिको रूपमा, पदाधिकारीको रूपमा नियुक्त गऱ्यौँ, क्याम्पस प्रमुखहरूको रूपमा पनि नियुक्त गऱ्यौँ। तर यसो भन्न सकिन्छ कि हिजो हाम्रा मान्छेहरूले, सबै राजनीतिक पार्टीहरूले नियुक्त गरेका आफ्ना आफ्ना हाम्रा मान्छेहरूले विश्वविद्यालय बनाउन सकेनन् र विश्वविद्यालय वा उच्च शिक्षा आज यो धराशायी अवस्थामा आइपुग्यो। त्यसैले अब आवश्यकता भयो कि विश्वविद्यालय हाम्रा मान्छेले बनाउँदैन रहेछन्, विश्वविद्यालय चाहिँ राम्रा मान्छेले बनाउँदा रहेछन्। अब हामी यतापट्टि जानुपर्छ र हामी हिजो जुन राजनीतिक नियुक्तिका आधारबाट विश्वविद्यालयको पदाधिकारीहरू नियुक्त गरेर विश्वविद्यालय बन्छ कि आफ्नो अनुकूल हुन्छ कि भन्यौँ र विश्वविद्यालयका पदाधिकारीहरू, प्रोफेसर डाक्टरहरू पनि अब उपकुलपतिको समय भयो भनेपछि बिहानै नेताको डेराडन्डामा धाउने, नेताको घर घर चाहार्ने, हरेक पार्टीको सदस्यता बोकेको छ भनेर खल्तीबाट पार्टीको सदस्यता देखाउने, नलिएकोले नयाँ सदस्यता लिने र म तपाईँको राजनीतिक दलमा आबद्ध भएर तपाईँको निर्देशनलाई म मान्नेछु, तपाईँको निर्देशन स्वीकार गर्नेछु, तपाईँको निर्देशन वा पार्टीको निर्देशनभन्दा एक इन्च पनि म दायाँ बायाँ गर्ने छैन भनेर कागज गरेर एउटा तमसुकमा ल्याप्चे हानेर विश्वविद्यालयको पदाधिकारी भएपछि हाम्रो देशको शिक्षा सुध्रिँदैन रहेछ। यो यथार्थ र कटु सत्य हो।
अनि त्यत्रो विद्यार्थीहरूको भविष्य त झन् नराम्रो
त्यसैले अब हामीले गर्ने के हो भने विद्यार्थीको मात्रै होइन, देशको भविष्य बर्बाद र नराम्रो भयो हो।
हो, बर्बाद हुँदैछ त। अनि यो हामी ठुलो ठुलो हेरेर बस्ने।
र सँगसँगै तपाईँ अझै यसो भन्नुपर्छ कि वर्षको लाखौँ विद्यार्थीहरू चाहिँ हाम्रो विदेश गइरहेको छ। ठुलो सङ्ख्यामा हाम्रो ब्रेन ड्रेन अहिलेको उच्च शिक्षाको हाम्रो समस्या हो। सँगसँगै अर्को समस्या के हो भने उच्च शिक्षा प्राप्त गरेका, सर्टिफिकेट बोकेका लाखौँ शैक्षिक बेरोजगारहरू अहिले देशको समस्या हो। त्यसैले अब हामीले यो कुरालाई नउल्ट्याउने हो भने अबको 50औँ वर्षसम्म पनि हामी यही विषयमा, यही सन्दर्भमा हामी रुमलिन्छौँ। त्यसैले अब हामीले विश्वविद्यालय र उच्च शिक्षालाई बनाउनको निम्ति यसै पटकदेखि यो सरकारले खुला प्रतिस्पर्धाको आधारबाट विश्वविद्यालयको पदाधिकारी, क्याम्पसका क्याम्पस प्रमुख, इभन स्कुलको प्रभाव पनि अब खुला प्रतिस्पर्धाबाट गर्ने वातावरण नबनाइकन म स्कुल बनाउन सक्छु, मेरो समय अवधिमा म यो स्कुललाई यहाँबाट यहाँ पुर्याउन सक्छु, म गुणस्तरलाई यहाँ पुर्याउँछु, म भौतिक पूर्वाधार यस्तो बनाउँछु भन्ने सपना योजना बोकेको मान्छेलाई स्कुलदेखि विश्वविद्यालयको चाहिँ पदाधिकारीसम्म नपुर्याउँदासम्म अब हाम्रो शिक्षा क्षेत्र बन्दैन र आजको शिक्षा क्षेत्र बनाउन सकेन भने भोलिको देश बन्दैन।
यो सरकारले गर्छ। यो अहिले दायित्व दुई बलियो सरकारले,
त्यसैले अनिराज सरज्यूले वा हामीले के भनेका छौँ भने हाम्रो पार्टीका नेताहरूलाई, शिक्षा मन्त्रीलाई, प्रधानमन्त्रीलाई वा पार्टीका नेता नेतृत्वलाई हामीहरूले भनेका छौँ, यसपटक हाम्रो मान्छे होइन, राम्रो मान्छे खोज्न पर्यो। र राम्रो मान्छे खोज्नको लागि म तपाईँलाई उदाहरण पनि दिन चाहन्छु। कुनै बेला चाहिँ पञ्चायती व्यवस्थामा पनि वा राजाहरूले पनि कुनै बेला क्षमता दक्षता भएका व्यक्तिहरूलाई ल्याएर राज्यका ठाउँमा अवसर दिएका थिए। अथवा जुनसुकै पार्टीको होस्, उसँग क्षमता दक्षता र योग्यता छ भने उसलाई हरेक ठाउँको जिम्मेवारी दिनुपर्छ र हरेक ठाउँमा उसलाई परिणाम निकाल्न सक्ने वातावरण बनाइदिनुपर्छ। यो राज्यको दायित्व हो। त्यसैले मात्रै राज्य चाहिँ सबैको हो।
तपाईँहरूले दबाब दिनुभएको छ,
दबाब दिएका छौँ, हामी डेलिगेसन गएका छौँ शिक्षा मन्त्रीसँग, हामीले प्रधानमन्त्रीलाई भनेका छौँ, हामीले पार्टीका नेताहरूलाई भनेका छौँ, अरू बेला जे भयो भयो, यसपटक विश्वविद्यालयको पदाधिकारी राजनीतिक पार्टीको सदस्यता बोकेको, नेताको डेराडण्ड धाएको र राजनीतिक नियुक्ति लिएर विश्वविद्यालयको प्राङ्गण छिर्न पाउँदैन, हामी छिर्न दिँदैनौँ र त्यो छिराउने कुराले विश्वविद्यालय अस्तव्यस्त हुन्छ भनेर हामीले नेतृत्वहरूलाई भनेका छौँ।
त्यो प्रतिबद्ध हुनुहुन्छ तपाईँ।
यो कुरामा हामी प्रतिबद्ध छौँ
अब हुँदैन त्यो। तब यो नियुक्ति, अब हुने नियुक्ति चाहिँ क्षमतावानहरू नै पुग्छन् नेतृत्वमा।
भन्ने हाम्रो पुरै विश्वास छ।
हामी जनतालाई ढुक्क भएर बस्नुहोस्, जनताका छोराछोरीहरू अब विश्वविद्यालयमा दक्ष भएर निस्किन्छन् भन्दा हुन्छ।
जनतालाई ढुक्क भएर होइन, जनताहरूलाई यो एजेन्डामा हाम्रा विद्यार्थीका भविष्य, हाम्रो अभिभावकको लगानीलाई सार्थक बनाउने हो भने सरकारलाई तपाईँहरूले जहाँ जुन नेताहरूलाई भेट्नुहुन्छ त्यो नेतालाई भेटेर यसपटक खुला प्रतिस्पर्धाबाट विश्वविद्यालयको पदाधिकारी आउँछ कि आउँदैन, क्याम्पसको प्रभाव आउँछ कि आउँदैन, क्याम्पसको प्रभावदेखि लिएर प्रमुख, क्याम्पस प्रमुखदेखि लिएर स्कुलको प्रभाव आउँछ कि आउँदैन, आउनुपर्छ है, भएन भने यो हामी मान्दैनौँ, तपाईँहरूलाई अर्को पटकको निर्वाचनमा हामी छोड्दैनौँ, सजाय दिन्छौँ भनेर खबरदारी सबै जनताले गर्नुपर्छ, अनि मात्रै यो सम्भव छ।
प्रमुख खबरदारी गर्नु पर्यो। ल, रञ्जितजीको प्रतिबद्धतासँग तपाईँ कति सहमत हुनुहुन्छ?
होइन, उहाँले भनेको कुरा कार्यान्वयन आए त राम्रै कुरा हो, तर कार्यान्वयनमा आउनु पर्यो।
आए त होइन, ल्याउनु पऱ्यो नि त तपाईँहरूले नि प्रयास गर्नु पऱ्यो नि।
किनभने नयाँ प्रयास होइन, हामी त प्रयास गरिरहेका छौँ। यो प्रयास त हामी योभन्दा एक हप्ता पहिला एउटा चाहिँ नेपालका शिक्षाविदहरूलाई अबको विश्वविद्यालयको पदाधिकारी कस्तो हुनुपर्छ, अबको विश्वविद्यालय र शिक्षा नीति कस्तो हुनुपर्छ भनेर हामीले सामाजिक बहस र पनि अभियान चलाएका छौँ र शिक्षा मन्त्रीलाई पनि हामी ज्ञापन पत्र बुझाएर एउटा अभियानमा हामी अगाडि बढिसकेको अवस्था छ। हामी नेपाल विद्यार्थी सङ्घको तर्फबाट हामीले चाहिँ 11औँ अधिवेशन सम्पन्न गर्ने साथीहरूको तर्फबाट भनेर हामीले यो कुरा चाहिँ अभियान चलाएका छौँ र यो हुनुपर्छ। किनभने फेरि राजनीतिक दल र आस्था योग्यता क्षमता बोकेकै आधारमा राजनीतिक दलको सदस्य के अरे आस्था राखेकै आधारमा त हुन पाउनुहुन्न भन्ने त कुरा म मान्यता राख्दिनँ। उसले राजनीतिक रूपमा पूर्वाग्रही ढङ्गबाट उसले काम गर्नु भएन, विश्वविद्यालयको हक हित र चाहिँ को पक्षमा काम गर्नु पर्यो। त्यस्ता पदाधिकारी आउनुपर्छ, योग्यता क्षमता बोकेकै आउनुपर्छ। त्यो राजनीतिक चाहिँ कलर दिएर आउनु राम्रो कुरा होइन। विश्वविद्यालय हाम्रा चाहिँ धराशायी बनिसकेका छन्। यसलाई सुधार गर्नलाई चाहिँ के हो भने अब शिक्षामा सुधार आमूल परिवर्तन नभइकन यो देश विकास हुन हुँदैन। आज म देख्दैछु अस्ति मात्रै इन्जिनियरिङ क्याम्पसलाई सिधै क्याबिनेटले 3वटा चाहिँ क्याम्पसलाई चाहिँ सम्बन्धन प्राप्त गर्यो दिए। किनभने त्यो बाहिरबाट विश्वविद्यालयले दियो भने अनि यसको स्वायत्ततामाथि पनि हस्तक्षेप गर्दै अहिले चाहिँ के चाहिँ यो दुतियाईको सरकार के कम्युनिस्ट पार्टीको व्यापार गर्ने थलो हो? आज हामी भन्न चाहन्छौँ यदि शिक्षा विरोधाभास होइन, सहयोगी भावनाले कुरा गरेको।
होइन, यो विरोधाभास भन्दा पनि सहयोगी भावनाले कुरा गरौँ न,
म आत्मदेखि म के हो भने सुधारको पक्षमा म निरन्तर लागिरहेको छु, त्यसले अगाडि लिएर जाउँ।
होइन, नराम्रा कुरालाई अगाडि लिएर आउँ, त्यसलाई
त्यसले गर्दा आज विश्वविद्यालयहरूको स्वायत्ततामाथि हस्तक्षेप गर्दै जाने भने त मलाई विश्वास छैन यो सरकारले पुनः चाहिँ के अरे राजनीतिक चाहिँ मुक्त पदाधिकारीहरू बनाउँछ भन्ने म विश्वस्त छैन। त्यसले गर्दा छैन, तर बनाउनुपर्छ भन्ने कुरामा रञ्जितजीको रायसँग म सहमत छु।
तपाईँको त्यही त मैले भूमिका,
तर के हो भने यो सरकारले त्यतापट्टि जान जाला जस्तो मलाई लाग्दैन।
त्यही त सरकारलाई दबाब दिन्छु भनिसक्नुभयो त रञ्जितजीले।
त्यसले गर्दा आज विश्वविद्यालयहरूलाई आम सुधारको खाँचो छ आज। किनभने तपाईँको थुप्रै सांसदहरू आज के भने तपाईँको विद्यालय सञ्चालन गरेका, कलेज सञ्चालन गरेका, मेडिकल कलेज सञ्चालन गरेका आज तिनीहरू चाहिँ आज चाहिँ त्यो पोलिसी बनाउने ठाउँमा बसेका छन् र उनीहरूले शिक्षा समितिमा बसेर उनले बनाएको पोलिसी त्यो कस्तो चाहिँ पोलिसी बन्ने होला। आज यहाँनिर चाहिँ दुःखद कुरा छ। आज चाहिँ तपाईँ चाहिँ भूमाफियाहरूले चाहिँ आज त्यो आज यो चाहिँ जग्गाको चाहिँ यो कारोबार गर्ने सम्बन्धी उनको पोलिसी बनाउने उनीहरू छन्।
मोतीजी हरेक सुन्नुहोस्
आज विश्वविद्यालय सञ्चालन गर्ने आज माफियाहरूले सञ्चालन गरेका छन्।
मोतीजी, सबै
आज यसबाट मुक्त गर्नको लागि यो सरकारले ठुलो आँट गर्यो भने यसको त हामी हाई र सहयोग गर्न तयार छौँ हामी।
हो मोतीजी, हामी आजको छलफल नै यही हो कि विकृति, विसङ्गति, भ्रष्टाचार जताततै छ।
हो, मैले भन्दैछु,
अब तपाईँहरू दुईजना दुईटा आइडियोलोजी बोकेका युवा नेताहरूले एउटा मुलुकको हितमा, राष्ट्रको हितमा, राष्ट्रियताको हितमा र त्यो जनशक्ति युवा शक्तिको हितमा आवाज उठाउने बेला हो, एक्लै अर्कालाई गाली गर्ने होइन।
गाली होइन, म गाली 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 गलौजमा उत्रेन,
त्यही भएर तपाईँको पार्टीले पनि भागबन्डा नखोजोस्, सक्षम नेतृत्व विश्वविद्यालयमा जानुपर्छ भनोस् भन्ने प्रतिबद्धता चाहिँ गराउनुहोस् न।
खोज्दैन खोज्दैन। नेपाली काङ्ग्रेसले अहिले चाहिँ राम्रा दक्ष अनि प्राध्यापकहरूलाई विश्वविद्यालयको पदाधिकारी बनाउने र शिक्षा राम्रो बनाउने कुरामा कुनै पनि भागभन्डा खोज्नु हुँदैन, खोज्दैन। यो कुरा हाम्रो नेतृत्वलाई पनि हामी खबरदार गर्छौँ, खोज्न हुँदैन।
खोज्यो भने के गर्नुहुन्छ तपाईँ? गर्नुहुन्छ।
किनभने जसले सञ्चालन गर्यो उसले सञ्चालन गर्न पाउनुपर्छ, खोज्न पाउनु हुँदैन। तर आज विश्वविद्यालयहरूलाई आज चाहिँ के हो भने आज यतापट्टि विश्वविद्यालय सञ्चालन गर्ने र सँगै यसलाई आडमा के हो भने आफ्नो सम्बन्धन दिएर, जथाभावी सम्बन्धन दिएर व्यक्तिको व्यापार गर्ने थलो बनाउने मान्छेहरू आज संसदमा पुगेका छन्। यहाँबाट मुक्त नगरी, आज मुक्त युवालाई मुक्त नगरिकन समाज कसरी बन्न सक्छ?
त्यसैको तपाईँहरू देश बनाउने शक्ति हो।
आज क्रसर उद्योग सञ्चालन गर्नेहरू आज भूमाफियाहरू छन्, आज कलेज स्कुल चलाउनेहरू माफियाहरू संसदमा तिनीहरू पुगेका छन्, अर्का माफियाहरू छन्, सबै माफियाको जालो सांसद भएर यो देश राम्रो हुन्छ।
ए मोतीजी सबै छ हो, यही तोड्नु पर्यो भन्न खोजे।
त्यसले गर्दा स्वच्छ भावना बोकेका युवाहरू, सपना बोकेका, दृष्टिकोण बोकेका युवाहरूलाई अगाडि नपठाएसम्म यो देशले नयाँ कोल्टे र विकास निर्माणको तीव्र गतिमा अगाडि जुन हाम्रो चाहना अनुसार अगाडि बढ्न सक्दैन।
ल म ठिक हो एकदम।
र सबै राजनीति, म एउटा मात्रै होइन, मेरो पार्टीलाई पनि भन्न चाहन्छु, मेरो पार्टी लगायत अन्य पार्टीका नेतृत्वहरू अहिलेका नेतृत्वबाट यो मुलुक विकास र परिवर्तन अब द्रुत गतिमा अगाडि बढाउने कुरा सम्भव छैन।
रञ्जितजी,
त्यसले गर्दा सबै चेन्ज हुनुपर्छ, होइन, सम्भव छैन।
तपाईँको पार्टीको नेतृत्व चेन्ज गर्नुपर्छ। ल तर एकछिन म तपाईँ कहाँ फेरि आउँछु।
त्यसले गर्दा होइन,
म यसमा थपौँ मात्रै, यहाँ मोती दाईले भन्नुभयो जस्तो यो हामीले के कुरामा चाहिँ हामी स्पष्ट हुन आवश्यक छ भने, जस्तो कि विश्वविद्यालय, कलेज वा स्कुल, समग्र शिक्षा क्षेत्रमा समस्याहरू छन् र त्यो शिक्षा क्षेत्रमा खास गरी दुईटा समस्याहरू हो।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हजुर,
एउटा चाहिँ सरकारको लगानी शिक्षा क्षेत्रमा सार्वजनिक शिक्षामा प्रशस्त भएको छैन। हामीले अन्तर्राष्ट्रिय मापदण्ड हेर्दाखेरि पनि हुन त नेकपाले समाजवादी शिक्षा भन्छ, समाजवादमा जाने भन्छ, संविधानले नै त्यो परिकल्पना गरेको छ। समाजवाद भनेको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार लगायतका आधारभूत जनताका चाहिँ विषयहरूमा राज्यले सम्पूर्ण रूपले लगानी गर्ने भनेको संविधानमा पनि धारा 31 ले एकदम स्पष्ट व्यवस्था गरेको छ। तर शिक्षा क्षेत्रलाई हामीले त्यो अनुसार व्यवस्थापन गर्न सकेको छैनौँ र सार्वजनिक शैक्षिक क्षेत्रको त झन् यति धेरै दुरावस्था छ कि त्यो तपाईँ हामी सबैलाई जगजाहेर छ जस्तो लाग्छ। अर्को निजी क्षेत्रमा यति धेरै हामी अहिले बढी आकर्षित भएका छौँ कि सिङ्गो देश नै त्यतापट्टि आकर्षित भएको छ र त्यहाँबाट राजनीतिक नेतृत्व वा उपल्लो तहको नेतृत्व पनि अछुतो छैन। चाहे सरकारी कर्मचारी होस्, सरकारको तलब भत्ता खानेहरू होस्, सार्वजनिक जीवनमा भएकाहरू हुन् वा सबैतिरका व्यक्तिहरू चाहिँ निजी क्षेत्रमा बढी आकर्षित छन्। र यसले अहिले के गरिरहेको छ भने देशको शिक्षाले आधारभूत तहमै दुई प्रकारको जनशक्ति उत्पादन गरिरहेको छ। यो भविष्यमा यो काहीँ न काहीँ दुर्घटना हुन सक्छ।
भनेपछि शिक्षालाई पनि निजीकरण गर्नु पर्यो भन्नु खोज्नुभयो।
होइन, निजी र सार्वजनिकको जुन हाम्रो समस्या छ यसमा संविधान प्रदत्त अधिकार अनुरूप नेकपाले यो चाहिँ समाजवादमा जाने यसै भनिएको छ। त्यसको मूल आधार भनेको चाहिँ शिक्षाको सम्पूर्ण दायित्व राज्यले लिने हो। निजी क्षेत्रलाई काहीँ न काहीँ नियमन र नियन्त्रण गरेर आधारभूत तह र माध्यमिक तहमा निजी क्षेत्रलाई रोक्ने र सार्वजनिक शिक्षाको विकास गर्नको लागि, गुणस्तर अभिवृद्धि गर्नको लागि सरकारले लगानी बढाउने र त्यो लगानी बढाउनको निम्ति चाहिँ सरकारले सार्वजनिक शिक्षा क्षेत्रलाई व्यवस्थित गर्ने, निजी क्षेत्रलाई नियमन गर्ने, नियन्त्रण गर्ने, दुई प्रकारको जनशक्ति उत्पादन भइरहेको अहिलेको अवस्थालाई रोक्ने र जुन जुन निजी क्षेत्रमा व्यापार व्यवसाय गरेका वा अहिले कतिपय चाहिँ माफिया नै भन्छौँ हामी, तिनीहरू राजनीतिको माथिल्लो तहसम्म सरकारका कार्यकारी भूमिकामा भएका व्यक्तिहरूलाई समेत प्रभावित गर्ने गरी जसरी आएका छन् नि, यसले नेपालको शिक्षा क्षेत्रलाई प्रभावित गरेको छ। उहाँले भन्नुभयो जस्तो संसदमा पनि अधिकांश निजी क्षेत्रमा व्यापार गर्ने, व्यवसाय गर्ने, ठेक्कापट्टा गर्ने यस्ता व्यक्तिहरू आएका छन्। त्यहाँ राजनीतिक योगदान गरेका, क्षमता दक्षता भएका एउटा भिजनरी मान्छेहरू आउनुपर्ने ठाउँमा व्यापारीहरू, व्यवसायीहरू, माफियाहरू, ठेकदारहरू यस्ता व्यक्तिहरू आउने त्यो ठाउँ होइन।
नीति नै तिमीबाट बन्छ, नीति नै उनीहरूबाट बन्छ भन्छन्।
यसको आफ्नो आफ्नै सीमा छ, त्यो अनुसार ल्याउनुपर्छ भनिएको हो। र सँगै समाजवादी सरकारले मात्रै होइन कि लोक कल्याणकारी सरकारले समेत हामीले युरोपहरूतिर देख्न सक्छौँ शिक्षा क्षेत्रको सम्पूर्ण दायित्व लिएका छन्। आधारभूत तह र माध्यमिक तह मात्रै होइन, हाम्रो संविधानले त माध्यमिक तहसम्म भनेको छ, तर सम्पूर्ण शिक्षा तपाईँ कुनै थेसिस गर्यो भने थेसिस गरेको कुनै थेसिसलाई विश्वका यस्ता देशहरू छन् जुन देशहरू थेसिस बेचेर पनि चलिरहेका छन्। तर हामीले हाम्रो यति धेरै थेसिस छ, हामीले सुनिन्छ थेसिस चोरी भएको छ, कपी भएको छ। हाम्रो थेसिसहरू कहाँ जान्छन्? युवाहरूले गरेका थेसिसहरू, रिसर्चहरू कहाँ जान्छन्? त्यो रिसर्चका रिपोर्टहरू हाम्रो चाहिँ सरकारका रिसर्च सेन्टरहरूबाट योजना बनाएर योजना बनाएर सरकारलाई त्यसले रिसर्च दिने होइन, त्यो केही सञ्चालन भएको छैन।
युनिभर्सिटीले नै, विश्वविद्यालयले नै बेच्छ। रञ्जितजी, होइन रञ्जितजी, एउटा मैले तपाईँकै भनाइलाई एउटा सपोर्ट हुने किसिमले यो निजी र सरकारीको कुरा गर्नुभयो नि, हामीले गौरव गर्ने त्रिभुवन विश्वविद्यालय जहाँ तपाईँ हामी अध्ययन गऱ्यौँ, त्यहाँबाट आफ्नो शिक्षा ग्रहण गऱ्यौँ, अहिले त्यसको अवस्था र त्यो एउटा निजी क्षेत्रको अथवा चाहिँ अलिकति फरक काठमाडौँ युनिभर्सिटी, त्यो दुइटालाई तुलना गर्नुहोस् त।
हजुर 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 हजुर
शिक्षाको आकर्षण, त्यहाँको उत्पादन, त्यहाँको जनशक्ति र त्यहाँको अवस्था।
हो, म यही कुरा भनिरहेको छु। हाम्रा कतिपय सरकारको लगानी भएका तपाईँ हरेक इन्स्टिट्युसन हेर्नु न, तपाईँ प्राइभेट क्षेत्रमा खाने, प्राइभेट कलेज वा विद्यालयमा पढाउने चाहिँ जनशक्तिले पाउने स्यालेरी सुविधा र सरकारी हाम्रो चाहिँ स्कुलको टिचरदेखि लिएर युनिभर्सिटीको प्रोफेसरसम्मले पाउने, पदाधिकारीसम्मले पाउने सुविधामा कति धेरै फरक छ। तर त्यसले दिने क्वालिटी हेर्नुहोस् त कति धेरै उल्टो छ। बढी तलब, बढी सुविधा राज्यले दिएको ठाउँहरूमा त बढी क्वालिटी आउनुपर्ने, बढी बढी परिणाम आउनुपर्ने हो नि, तर हाम्रो त्यस्तो छैन। तर थोरै तलब खाएका, थोरै सुविधा पाएका निजीहरूमा धेरै गुणस्तर र धेरै परिणाम छ, धेरै राम्रो सफलता छ। तर धेरै सुविधा दिएको, धेरै स्यालेरी दिएको सरकारी ठाउँहरूमा किन हाम्रो चाहिँ कमजोर परिणाम भयो त?
त्यहाँ सुशासन छ, यहाँ कुशासन भयो, त्यही नै फरक।
हो, यहाँ हाम्रो व्यवस्थापन भएन, हाम्रो मेकानिजमले काम गरेन र हामीले जुन मेकानिजम बनाएर रुल गरिरहेका छौँ त्यो रुल फेलर भयो। यो कुरा हो हाम्रो नयाँ मेकानिजम बनाउनु पर्यो।
नयाँ नयाँ मेकानिजम तयार गर्नु पर्यो एकदम।
र मैले यसमा उहाँलाई के जोड्न चाहन्छु भने नेपाली कङ्ग्रेस अहिले संसदको प्रतिपक्ष हो, लगायत अरू पनि हुनुहुन्छ।
म
हामी हेर्न चाहन्छौँ कि यसपटकको शिक्षा क्षेत्रको अथवा उच्च शिक्षामा विश्वविद्यालयका पदाधिकारीहरूको नियुक्तिको विषयमा सरकारले वा हाम्रो पार्टीले राजनीतिक भागबण्डाका आधारमा नियुक्ति गर्यो भने योभन्दा अगाडि अनेकौँ एजेन्डामा उहाँहरूले रोस्टम घेर्नु भएको छ। यो एजेन्डामा उहाँहरूले रोस्टम घेर्नुहुन्छ कि घेर्नुहुन्न, यो चाहिँ हामी हेर्न चाहन्छौँ।
ल मोतीजी, रञ्जितजीको कुरालाई तपाईँले पुष्टि गर्नुहोस्, प्रतिबद्धता जनाउनुहोस् र आफ्नो पार्टीलाई एउटा निर्देशित पनि गर्नुहोस्।
पुरै प्रतिबद्धता छ हाम्रो। हाम्रो बाटो र लक्ष्य भनेकै हामीले के हो भने विश्वविद्यालयमा हुने भागबण्डालाई पूर्ण रूपमा अन्त्य हुनुपर्छ। यो हामी पूर्ण प्रतिबद्ध छौँ। त्यसले गर्दा यसमा चाहिँ दुई मत छैन, ढुक्क हुनुभयो हुन्छ। किनभने यदि पार्टी नेतृत्वले मात्रै चाहिँ नेपाली कङ्ग्रेस होइन, किनभने त्यहाँ पनि संसदमा कुरा उठाउने अनि जुझारु युवा चाहिँ नेताहरू पनि हुनुहुन्छ। पक्कै पनि संसदमा यो चाहिँ जोरदार ढङ्गबाट चाहिँ विश्वविद्यालयको पदाधिकारीहरू नियुक्ति हुँदाखेरिमा यो बुलन्द आवाज चाहिँ उठ्ने, सडकदेखि सदनसम्म हामी चाहिँ यसलाई चाहिँ बुलन्द ढङ्गबाट उठाउने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र सँगसँगै विश्वविद्यालयहरूलाई सुधार गर्ने कुरालाई जस्तै मानौँ अस्ति हामीले शिक्षाविदहरूलाई पनि बोलाएर एउटा अन्तर्क्रिया मार्फत हामीले भनेका थियौँ, जस्तै अब पब्लिक एजुकेसन, जस्तै किताबको कोर्स मात्रै पढेर मात्रै नहुँदो रहेछ, मान्छेलाई सामाजिक ज्ञान, व्यावहारिक शिक्षामा चाहिँ अलिकता हामी अगाडि नबढ्ने हो भने जतिसुकै राम्रा मान्छे ल्याएर चाहिँ भए पनि यो चाहिँ नहुने रहेछ।
व्यावहारिक शिक्षा चाहियो,
जस्तै अहिले विश्वविद्यालय भनौँ, तपाईँ विद्यालय शिक्षा भनौँ, सबै करिकुलम सेन्टरहरूका सबै चाहिँ कोर्स निर्माण गर्ने सबै खिया लागेका छन्। अब समय सापेक्ष शिक्षाको लागि त कोर्स जुन डेभलपमेन्ट गर्नुपर्ने हो नि, जुन करिकुलम सेन्टरहरूले आज त्यहाँनिर चाहिँ कसैको पनि चासो छैन कि आज कहाँबाट सुध्रिन्छ एजुकेसन नयाँ कहाँबाट हुन्छ? त्यसले गर्दा हामी आज चाहिँ नि नेतृत्वमा होडबाजी छ।
नेतृत्वमै होडबाजी छ।
त्यसले गर्दा यी कुराहरूमा चाहिँ हामीले सूक्ष्म ढङ्गबाट चाहिँ काम गर्न सक्ने नेतृत्व आउने कुरालाई हामी पुनः सहयोग गर्न चाहन्छौँ, यो सरकारलाई पनि सहयोग गर्न चाहन्छौँ। हामी पूर्वाग्रही छैनौँ यो देश निर्माण गर्ने कुरामा।
फेरि होइन, रञ्जितजीले भन्नुभएको हो नेपाली कङ्ग्रेसको नेतृत्व तहले गर्छ कि गर्दैन, तपाईँहरूले त गर्ने प्रतिबद्धता गर्नुभयो।
विगतमा हाम्रा पनि हाम्रो पार्टीले पनि सञ्चालन गर्दाखेरि त्रुटि भयो होला, गर्नुपर्छ, हामी गर्न बाध्य बनाउँछौँ। किनभने नेपाली काङ्ग्रेसले हामीलाई पनि यो चाहिन्छ भने भागबण्डाको खोज्न जाँदैन, यो कुरा ढुक्क हुनुभयो हुन्छ। त्यसले गर्दा समग्रमा के हो भने शिक्षा नीति सुधार गर्नका लागि आज शिक्षा सुधार नगरिकन, शिक्षामा आमूल परिवर्तन नगरिकन देश परिवर्तन हुँदैन। आज युवाहरूलाई चाहिँ सक्षम र साक्षर बनाएर साक्षर मात्रै बनाएर युवाहरू सक्षम नहुँदो रहेछ। त्यसले गर्दा चाहिँ नि के हो भने आज व्यावहारिक शिक्षा र रोजगारमूलक शिक्षा हामीले नारामा मात्रै भन्यौँ कि आज करिकुलम सेन्टरहरूलाई चाहिँ हामीले परिवर्तन गर्ने कुरामा हामी कसैको ध्यान गएन। त्यसले गर्दा अब आउने पदाधिकारीले यतातिर पनि ध्यान दिएर विद्यार्थी सङ्गठनले पनि यसलाई रचनात्मक एउटा राजनीतिलाई आफ्नो उपयोग बनाएर अब चाहिँ आफ्नो भूमिकालाई पनि फेरिनुपर्छ। समय फेरियो तर राजनीतिक दलको भूमिका फेरिएन, विद्यार्थी सङ्गठनहरूको भूमिका फेरिएन। आज यहाँनिर चाहिँ आज हामीले पनि विद्यार्थी राजनीतिलाई बदल्नु जरुरी छ। त्यसले गर्दा के हो भने ढुङ्गा हान्ने राजनीति अब चाहिँ त्यो टार बाल्ने मात्रै राजनीति हो।
रञ्जितजी, मोदीजीसँग तपाईँ सहमत हुनु पर्यो।
एकदम
आज हाम्रो विचारको माध्यमबाट आज शैक्षिक गुणस्तरमा हामीले स्थापित गर्ने, अधिकार सम्पन्न गराउने, विद्यार्थीलाई सक्षम बनाउने, दूर दराजमा भएका पिछडिएका सबै चाहिँ वर्ग क्षेत्रका चाहिँ विद्यार्थीहरूलाई हामीले मूल प्रवाहमा ल्याउन सक्ने जुन शिक्षा नीति गुणस्तरीय र व्यावहारिक हामीले शिक्षा नीति हामी अगाडि बढायौँ भने हामी बल्ल मात्र यो देशमा बल्ल सक्षम युवा बन्न सक्छ।
बिल्कुल
त्यतिले मात्र अझ पुग्दैन, किनभने सरकारले स्वयं सिद्ध नेपालमै रोजगार गर्ने व्यवस्था चाहिँ स्वयं त्यो वातावरण सरकारले निर्माण गर्नुपर्छ। किनभने आज सरकारले युरोपतिर चाहिँ खुला रूपमा जान चाहिँ सहज रूपमा जान दिने, नेपालमा चाहिँ हामी पनि यो गर्छौँ है, तिमीहरूलाई चाहिँ डिग्री पढेका विद्यार्थीहरूलाई तिमीलाई यो अवसर छ भनेर कन्भिन्स नगरेको अवस्था छ।
ठिक छ, ठिक छ,
आज रोजगारी डिग्री मात्रै पढेका युवाहरू 26.1% आज बेरोजगार छन्। आज यी युवाहरू सडकमा आए भने यिनका तासका महल, यिनका सत्ता चाहिँ टिक्लान्? आज सबै राजनीतिक दलका आज विश्वासको आधारमा सरकारले केही गर्छ कि भनेर बसेका छन्।
ठिक छ। यो मोदीजी चुनौती होइन, हामी समाधान खोज्छौँ।
त्यसले गर्दा यो विषयलाई हामीले संवेदनशील ढङ्गबाट हामीले यसलाई सम्बोधन गर्नेतर्फ लागेनौँ भने यो मुलुक फेरि अस्थिरतातिर जान्छ है।
ठिक छ, ल सम्बोधन रञ्जितजी पनि सँगै हुनुहुन्छ नि, सरकारको प्रतिनिधि हो आजको कार्यक्रममा उहाँ। यो प्रतिबद्धता उहाँले जनाए जस्तै युवालाई अब अन्त अल्मल्याउने होइन,
म पहिलो कुरा चाहिँ विद्यार्थी राजनीतिमा पनि भएको हुनाले म उहाँको कुरामा के कुरा म राख्न चाहन्छु भने विद्यार्थी राजनीति पनि अब पुरानो जस्तो परम्परागत विद्यार्थी राजनीति अब विश्वविद्यालयले अब विद्यार्थीले चाहँदैनन् र त्यो शैली र त्यो तरिका पनि अब चाहँदैनन्।
त्यो बाटोमा लैजाने,
हिजो हामी राजनीतिक परिवर्तन गर्नको निम्ति ढुङ्गा मुढा तोडफोड बन्द आगजनी सबै कुरा गऱ्यौँ, निषेधात्मक सबै आन्दोलनहरू गऱ्यौँ, त्यो हाम्रो आवश्यकता थियो वा राज्यको तत्कालीन राज्यले गरेको राज्यको शैलीका आधारमा उत्पन्न परिणाम परिस्थिति थियो। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थित भइसके पछाडि विद्यार्थी आन्दोलनलाई चाहिँ नयाँ बनाउन नै चाहन्छौँ। हामी यसलाई रचनात्मक र सृजनशील बनाउने भनेका छौँ। हामी बन्द तोडफोड आगजनी गर्दैनौँ भनेका छौँ। हामी विद्यार्थीहरूको बिचमा विशुद्ध विद्यार्थीहरूको चाहिँ शैक्षिक एजेन्डाहरूलाई लिएर, राष्ट्रियताका मुद्दालाई लिएर, जनजीविकाका मुद्दालाई लिएर र विद्यार्थीहरूको गुणस्तरीय शिक्षा पढ्न पाउने अधिकारलाई लिएर हामी जान चाहन्छौँ। र स्वतन्त्र विद्यार्थी युनियन पनि विगतको जस्तो छैन, आज हामीले मिश्रित बनाएका छौँ। विद्यार्थीहरूको एउटा प्रतिस्पर्धा गर्न सक्ने लोकतान्त्रिक अथवा प्रजातान्त्रिक अभ्यास गर्न सक्ने ठाउँ भनेको स्वतन्त्र विद्यार्थी युनियन हो। त्यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हामी आफ्नो श्रेष्ठता, आफ्नो विषय, आफ्नो विचार त्यहीँ प्रदर्शन गर्न चाहन्छौँ र विद्यार्थीहरूबाट इलेक्टेड हुन चाहन्छौँ र समग्र शिक्षा क्षेत्रलाई सार्वजनिक शिक्षा क्षेत्रमा भएका तमाम समस्याहरूलाई रूपान्तरण गर्ने कुरा नै आजको नेपालको विद्यार्थी आन्दोलनको आवश्यकता हो। यो लाइनबाट, यो गाइडलाइनबाट कोही दायाँ बायाँ भयो भने विद्यार्थीहरूबाट उनीहरू नटिक्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु र सँगै बहिष्कृत हुन्छन्, कोही पनि अस्तित्वमा रहँदैन।
आफै बहिष्कृत हुन्छन्,
जब विद्यार्थीको आवश्यकता वा जनताको आवश्यकता भन्दा बाहिर कोही राजनीतिक दलहरूले वा विद्यार्थी सङ्गठनहरू जान्छन् भने त्यसको हविगत भनेको नेपालको राजतन्त्रकै जस्तो हुन्छ, यसमा कुनै कन्फ्युजन छैन। त्यसैले गर्दा हामी विद्यार्थीहरूको नै विकल्प त स्वाभाविक जनताले खोज्ने हो, स्वाभाविक रूपले जनताले खोज्छ र त्यो विकल्प स्वाभाविक रूपमा आउँछ।
फेरि त्यसको पनि विकल्प खोज्नु पर्ला नि।
यति धेरै राजनीतिक दल, यति धेरै विद्यार्थी सङ्गठनहरू छन्। र मैले यहाँ तपाईँलाई अर्को स्पष्ट के गर्न चाहन्छु भने हामी युवामा बहस गरिरहेका छौँ। हाम्रो युवाहरू सबभन्दा धेरै विदेशमा छन् र यहाँ भएका जनशक्ति पनि बेरोजगार छन्। यो जनशक्तिलाई हामीले कुन कुन क्षेत्रमा लगाएर देश बनाउने हो भन्ने कुरामा अहिले सबभन्दा धेरै सबै राजनीतिक दलहरू पनि छलफल गर्नुपर्छ जस्तो लाग्छ। र हामी जो युवा भनिएका युवा नेताहरू छौँ, हाम्रो मूल चासो पनि यही हो र हामी मूल चासो हाम्रो यही हो भनेपछि हामी राजनीतिक घेरा पनि तोडेर हामी घेराभन्दा पनि अलिकति माथि उठेर पनि युवाहरूको बिचमा हातेमालो गर्न सक्ने, युवाहरूलाई देशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ। अघि उहाँले भन्नुभयो जस्तै हामी उत्पादनको क्षेत्रमा 41 लाख युवाहरूलाई हामी कृषिमा जोड्न सक्छौँ कि सक्दैनौँ? उनीहरू सबैसँग एक एक हजार मात्रै उठाउने हो भने कति हामीसँग एमाउन्ट हुन्छ, त्यो एमाउन्टले हामी तराईको कुनै ठाउँमा खेती गर्न सक्छौँ कि सक्दैनौँ? वा हरेक युवाहरूले 5-5 हजार लगानी गरेर हामी यहाँ नेपालमै बिजुली उत्पादन गर्ने र त्यो बिजुली हामी आत्मनिर्भर भएपछि बाँकी भएको बिजुली विदेशमा निर्यात गर्दा युवाहरूलाई 30औँ वर्षसम्म त्यसले चाहिँ ऊ दिन्छ कि दिँदैन, त्यसले युवाहरूलाई चाहिँ परिणाम दिन्छ कि दिँदैन। अर्कोसँगै हामीसँग स्याउ छ, हेर्नुहोस्, हामीसँग यति धेरै जङ्गल जडीबुटीहरू छन्, हामीसँग उर्वर खेतीयोग्य क्षेत्रहरू छन्, हामीसँग कल कारखाना उद्योग धन्दा चलाउन सक्ने ठाउँहरू छ। दक्षिणतर्फ ठुलो भारत, उत्तरतर्फ ठुलो जनसङ्ख्या भएको चीन छ। यो दुवै क्षेत्रलाई आवश्यक पर्ने, दुवै देशहरूलाई आवश्यक पर्ने त्यस्तो कुनै उत्पादन हामी गर्न सक्छौँ कि सक्दैनौँ। पर्यटकीय हिसाबले हामीसँग यति धेरै अथाह चाहिँ ठाउँहरू छन्, यी सबै कुरालाई हामी संसारलाई हामी आकर्षित गर्न सक्छौँ कि सक्दैनौँ? यो हाम्रो मुख्य कुरा हो। र यो अनुरूप राज्यले अहिले के के प्लान बनायो, के के नीति बनायो, के के कार्यान्वयनमा ल्यायो र त्यो कार्यान्वयनका कमजोरीहरू के हुन् र त्यो कमजोरीहरूमा हाम्रो युवाहरूको भूमिका के हो। जस्तै म कुनै विद्यार्थी सङ्गठनमा छु भने मैले विद्यार्थी सङ्गठनको तर्फबाट मैले खेल्ने भूमिका के हो, मैले कति युवाहरूलाई चाहिँ आकर्षित गर्ने वा कति युवाहरूलाई चाहिँ जनचेतना वा ट्रेनिङ वा चाहिँ जागरण ल्याउने काम गर्न सक्छु, कति गर्न सक्छु। यस्तै नेवी सङ्घले कति गर्न सक्ला, यस्तै युवा सङ्गठनहरूले कति गर्न सक्ला, यस्तै समग्र राजनीतिक दलहरूले कति गर्न सक्ला र युवाहरूलाई इम्पावर पनि गर्ने, युवाहरूलाई चाहिँ अवेरनेस पनि छर्ने, यो दुवै कुरालाई हामीले सँगसँगै लैजान सकेर मात्रै र हामी मुलुकको विकास गर्न सक्छौँ भन्ने लाग्छ।
मुलुकको विकास हुन्छ। एकदम म दुवैजना आदरणीय युवा नेतृत्वबाट के आशावादी भएँ भने आजको कार्यक्रमले एउटा ऊर्जा थपेको छ कि तपाईँहरूको दुवैजनाको वेभलेन्थ मिल्यो र त्यो युवा शक्ति, त्यो युवा जोस जाँगर र दक्ष युवा उत्पादन गर्ने शिक्षा नीति, शिक्षा केन्द्र, विश्वविद्यालय सबैमा तपाईँहरूको जसरी यो टोन मिलेको छ, तपाईँहरूको राजनीतिक दल, तपाईँहरूको माओ पार्टीमा पनि त्यो टोन मिलोस्, यो भागभण्डाको राजनीतिबाट मुक्त गराउनुहोस् र युवाहरूलाई पलायन हुनबाट रोक्नुहोस्। दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, अवसर दिनुभयो यसको लागि तपाईँहरूलाई पनि, माउन्टेन टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो मोती भण्डारी, नेपाली कङ्ग्रेसका युवा नेता, र रञ्जित तामाङ, नेपाल कम्युनिस्ट पार्टीका युवा नेता। उहाँहरूको आजको प्रतिबद्धताले एउटा ऊर्जा थपेको छ र युवा शक्ति, युवा जमात र त्यो दक्ष युवाहरू अब विदेश पलायन हुनु पर्दैन, किनभने एउटा सत्तापक्षको नेता र अर्को प्रतिपक्षको नेताले यो प्रतिबद्धता तपाईँहरू समक्ष गरेपछि हामी पुनः उहाँहरूलाई फेरि त्यो प्रतिबद्धता पुरा गर्नुभयो कि गर्नु भएन भनेर यहाँहरू समक्ष उभ्याउनेछौँ। हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।